नमस्कार है सबैजनालाई, मेरो नाम चाहिँ सुभाष देवकोटा। अनि आज चाहिँ मेरो साथी होइन सन्तोष तामाङ है। हाम्रो साथीलाई त नाम सन्तोष तामाङ भनेपछि सबैले चिन्छन् साथीलाई होइन। त्यही पनि आज चाहिँ म साथीलाई अब आजबाट गाडी सिक्ने भने पहिल्यै आजभन्दा एक वर्ष पहिलाबाट सिक्ने यताउति गर्ने भन्दै थिएँ साथीले होइन। गाडी सिकाऊ गाडी सिकाऊ गाडी सिकाऊ भन्दै थिएँ। अनि अब ऊ पनि फुर्सद नहुने, म नि अब गाडीको गाडी गाडीको गाडी साथी सिन्धुली पनि गएँ। त्यही भएर अब आजबाट चाहिँ अब यहाँबाट गाडी आजबाट साथीको 7 दिनमा गाडी सिकाएर पर्फेक्ट बनाएर लाइसेन्स निकाल्ने जिम्मा चाहिँ मेरो भनेको साथीले। म चाहिँ अब सक्दो मैले चाहिँ कोसिस गरेर साथीले लाइसेन्स निकाल्ने जिम्मा मेरो। ल हाम्रो साथीलाई चिनाउन चाहिँ पर्दैन साथी।
होइन, चिनाउनु पर्छ। सन्तोष तामाङ मेरो नाम, सबैलाई नमस्कार। ए नमस्कार नमस्कार।
नमस्कार होइन नमस्कार।
मैले त्यो तिमीलाई उ बनाइदिएको क्या, एउटा मिमको लागि भिडियो बनाइदिएको होइन।
ल ल
सुभाषले च्यालेन्ज दिएको, अब दिएको छ भन्दा नि च्यालेन्ज लिएको छ उसले, 7 दिनमा सिकाउँछु भनेर। म पनि आफ्नो तरिकाले इफोर्ट दिन्छु होइन। अनि त्यही हो, तिमीलाई 1K को लागि चाहिँ बधाई छ तिम्रो पनि भ्लगमा है।
ल धन्यवाद साथी, तिमीले गरेर हो है साथी।
अनि ल अब ढिला नगरी सिकौँ सिकौँ।
ल पख साथी, मेरो घर चाहिँ लमजुङ हो, साथीको घर चाहिँ सिन्धुली हो।
सिन्धुली
आफू जन्मेको ठाउँले चाहिँ बिर्सिनु हुन्न होइन साथी? बिर्सिनु हुन्छ त? बिर्सिनु हुँदैन। साथीलाई चाहिँ अब लाक्क लाइसेन्स निकालेपछि चाहिँ साथी र म एकचोटि लमजुङ जान्छौँ होइन। साथीले घुमाउन पोखरा गएर आएर रहेछ होइन।
ढुक्क ढुक्क। अस्ति म पोखरा गएँ नि त अस्ति।
ठिक छ। हाम्रो भाइको नाम चाहिँ के भन्थ्यो त? ल
मेरो नाम चाहिँ त्रिसान है, मेरो चाहिँ काभ्रे हो होइन, घर चाहिँ
काभ्रे घर चाहिँ होइन,
ब्लोन त होइन नि, गोली।
काभ्रे होइन गोले हो।
गोले हो। केटाहरू चाहिँ तामाङ तामाङ हो, म चाहिँ बाहुन छेत्री हो होइन। अनि साथीको भाइ चाहिँ 2 दिन भयो होइन। अब यतै यहीँ नयाँ स्टाफ हो कल्याण ड्राइभिङ स्कुलको। अब त्यही हो। अब अरू भनेको यस्तै हो, अरू भनेको रमाइलो हो। यता अरू चाहिँ अब यताउति भने चाहिँ अब हुन्छ होइन, रमाइलो नि हुन्छ। जे होस् ल साथीलाई चाहिँ म आजबाट गाडी सिकाउँछु। डे 1 0 नै हो है साथी। फेरि त्यो जारो साथीले पहिला बरु बाइक चाहिँ चलाउँछन्।
जेरो हो, जेरो जेरो। बाइक चाहिँ चलाउँछु, बाइक र यसको त कुनै उनी भएन नि।
ल ल है त, अब यति भन्दै होइन म आज सुरु भएँ।
ल let's go.
ल अब let's go.
ल
ल हुन्छ होइन। ल
हाम्रो
ल
ल है त।
ल
ल ल ल
ल अब सुरु भयो।
ल
ल ल तिमीले सिकाउ ल।
अब हाम्रो 0 सुरु भयो। ल पख पख साथी, ल
ल दाइ है,
ल
पख है।
सुरुवातदेखि सबै भन्नुपर्छ है तपाईँले।
सुरुबाट भन्नु पऱ्यो सबैले। साथीले त अब फेरि सिकाएन भने त बर्बाद हुन्छ होइन। पछाडि गाडी पनि आइरहेको छ होइन,
आउनु आउनु आउनु, सिधै आउनु ल।
यहाँ हेर्नु, यहाँ हेर्नु,
साइड साइडको ऐना हेरे नि हुन्छ होइन। त्यो अहिले अब अहिले सुरु सुरु भएर हो कि अब गाह्रो हो नि, पछि पछि त उयो उडाउँला जस्तो हुन्छ नि अब साथी।
त्यही हो। मुख चाहिँ नछाड है, काट्नु अप्ठ्यारो हुन्छ।
ल साथी म मुख छाड्दिनँ होइन। मन
मुलासम्म भन्न मिल्यो क्या मेरो भ्लगमा मुख छाड्नको लागि चाहिँ, मुला सालेसम्म भन्न मिल्यो।
ए साथीले त होइन। ल है अब हाम्रो यस्तो सुरुमै स्टार्ट अफ हुन्छ त के हो।
सुरुमा के
गियर सेयर सबै देखाइदिनु फर्स्टदेखि स्टार्ट।
ठिक छ ठिक छ, गियर पख पख साथी। अब हाम्रो चाहिँ होइन अब सुरु है यहाँबाट है। अब पख साथी, अब यहाँबाट सुरु हुन्छ। अलिक साइडमा डिस्टर्ब नहुनेहरू गर्नुपर्छ। लास्टै गर्मी भएको क्या साथी यार है।
अहिले गर्मी सुरु हो नि।
ल है अब यता सुन ल, अब हाम्रो यहाँबाट सुरु हुन्छ। पख है पख,
ल यहाँबाट
ल है एक राउन्ड ल गोलो घुमिदिउँ होइन
खै दाइ तिम्रो
है। ल यो भयो भान्जो, आउनु त पछाडि बस्छ पछाडि। ए फेरि क्या अब यता सुन है त साथी, अब यो हाम्रो छ नि अब न्युट्रल भयो होइन।
ल तिम्रो
अब यस्तो हुन्छ है, गाडी सिक्ने बेलामा चाहिँ के गर्नुपर्छ भने सबैले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भने होइन। अब यो पहिलो फर्स्ट डे होइन, अब ABC accelerator brake clutch, accelerator brake clutch, ABC accelerator brake clutch है।
ABC
एक्सिलेटर काम के? स्पिड बढाउने। ब्रेकको काम के? रोक्ने। क्लचको काम के? इन्जिन खेलाउने है। बुझ्यौ नि साथी?
हजुर।
एक्सिलेटर काम के रहेछ त?
एक्सिलेटर गर्ने, स्पिड बढाउने, रोक्ने,
स्पिड बढाउने। अनि ब्रेकको काम के? क्लचको काम के?
गाडी खेलाउने, गियर काम यसको काम भेलोसिटी बढाउने।
अनि गियरको काम के? स्पिड बढाउने है। ल है हो। अब हाम्रो अब फर्स्ट डे होइन, अब यो ह्यान्ड ब्रेक, यो रातो बत्ती बल्यो हेर्नु, हेर रातो बत्ती देखाइदियो त साथी।
कहाँनिर
अब रातो बत्ती बल्यो, ह्यान्ड ब्रेकको काम गर्छ यो चाहिँ। अनि यो ह्यान्ड ब्रेकको काम के भने पछाडिको ब्रेक लाग्ने हो कि साथी। यो ह्यान्ड ब्रेकले चाहिँ पछाडिको ब्रेक लाग्ने भयो है।
पछाडिको लाग्ने।
साथी डरायो कि नडराउनु साथी।
डर होइन, मैले कुल फोकस भएर क्या, कुल भएर।
ल ल रातो बत्ती बल्यो भने के गर्ने अरे?
ह्यान्ड ब्रेकको साइन।
ह्यान्ड ब्रेकको साइन। अनि पछाडिको पाङ्रा फुट ब्रेकले चाहिँ चारपट्टिको ब्रेक पाङ्राको ब्रेक लाग्ने भयो। अनि ह्यान्ड ब्रेकले चाहिँ पछाडिको मात्रै ब्रेक लाग्ने भयो कि होइन। अब होइन, अब त्यो हो। अब गियर हुन्छ है साथी। अब हामीले गियर चाहिँ हान्ने बेला चाहिँ के हुनु पऱ्यो भने साथी क्लच पुरै थिचेर ब्रेक हान्नुपर्छ होइन। किनभने क्लच थिचेर त तिम्रो गाडी छ नि एक गियर लाग्यो होइन, अनि अब ब्रेक लगाएको छैन भने यस्तो हुन्छ, यो भयो नि होइन, ह्यान्ड ब्रेक लगाइरहेको छ है। अब के हुन्छ भने यो छ नि वात्तै छोड्यो भने अफ हुन्छ कि साथी। त्यही भएर जहिले नि यो उ गर्ने बेलामा क्लच थिचेर ब्रेक हान्नुपर्छ कि, हाम्रो ब्रेक हान्यो होइन। अब यो गियर हेर, यहाँ लाइन हेर है, लाइन अनुसार हुन्छ है, यो गियर चाहिँ लाइन अनुसार हुन्छ। यो न्युट्रल भयो, यो न्युट्रल, यो हल्लिएको चाहिँ, यो हल्लिएको चाहिँ न्युट्रल के, यो लाइन के, यो लाइन न्युट्रल हो के।
कस्तो यो न्युट्रल यता पुरै। अँ अँ
हामीले जति गियर लगायो नि न्युट्रलै ल्याउनु पऱ्यो कि, दुई गियर ल्यायो नि न्युट्रलै ल्याउ, गियर चेन्ज हान्ने बेलामा दुई गियर ल्यायो नि न्युट्रल, तिन गियर ल्यायो नि न्युट्रल, चार गियर ल्यायो नि न्युट्रल, पाँच गियर ल्यायो नि न्युट्रल, रिभर्स ल्यायो नि न्युट्रलै हुनु पऱ्यो कि। अनि यो लाइन है, यो न्युट्रल भयो, हेर यो न्युट्रल भएन, यो न्युट्रल भएपछि हाम्रो गाडी भाग्दैन। न्युट्रल भएपछि क्लच पुरै छोडेर ओह्रालो भयो भने चाहिँ ओह्रालोमा चाहिँ भाग्छ होइन,
यहाँ अब सिग्नल आउँछ आउँदैन न्युट्रल भएको?
न्युट्रलको सिग्नल आउँदैन, आउँदैन है।
त्यो बाइकमा जस्तो आउँदैन।
अनि यो छ भने न्युट्रल भयो, अब वान गियर लानु पऱ्यो,
ए
वान गियर होइन। हामीले अहिले हामी ट्रायल दिनको लागि एक गियरमा मात्रै चलाउने हो कि गाडी।
ए
स्पिडको लागिमा चाहिँ 2 3 4 5 हान्नुपर्छ होइन स्पिडको लागि होइन। न्युट्रल भयो हेर है, यहाँ हेर है, अब न्युट्रल भयो होइन। अब एक गियर लाउनु पऱ्यो, अब अगाडि बढाउनु पऱ्यो गाडी। हामीले एक्सिलेटर पनि खुट्टा राख्नु परेन, ब्रेकमा पनि खुट्टा राख्नु परेन, सबै काम क्लचले हुन्छ कि।
ब्रेक यो गर्दाखेरि
हाम्रो फेरि यतापट्टि सिकाउने नि हुँदैन कि साथी, देखाइदेऊ त, यो हाम्रो यतापट्टि के क्लच ब्रेकहरू केही पनि हुँदैन है। अब हाम्रो गाडी क्लचले मात्रै चल्छ है। ल अब यता ल हेर, अब हेर, नगुडिन्जेल क्लच छोड्ने, गुड्न थालेपछि क्लचले नचलाउने, यत्तिकै राख्ने, बुझ्यौ नि, यत्तिकै राख्ने। हाम्रो गाडी छ नि बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन। हेर रोक्ने बेलामा के गर्नु पऱ्यो भने क्लच पुरै थिचेर ब्रेक हान्नु पऱ्यो। रोक्ने बेलामा किन क्लच थिचेर ब्रेक हान्नु पऱ्यो भने म भन्छु है, जानु बिस्तारै गयो ल। अब रोक्ने बेला के गर्नु पऱ्यो भने जहिले नि क्लच पुरै थिचेर ब्रेक हान्नु पऱ्यो। क्लच थिचेर ब्रेक हान्नुको कारण के हो भने क्लच थिचेर ब्रेक लगायो भने झुक्केर एक्सिलेटर दियो भने साउन्ड आएन, साउन्ड मात्रै आउँछ, गाडी भाग्दैन कि।
यसमा अहिले हामीले त गाडी भाग्दैन नि यसमा।
क्लच थिचेर जति एक्सिलेटर दियो नि गाडी भाग्दैन कि। तिमी त जिरो हो नि त अहिले त, दुई त्यो पछि पछि त अब तिमीले हाफ क्लचमा पनि चलाउनु सिक्छौ होइन।
अँ अँ
अहिले चाहिँ क्लच पुरै थिचेर एक्सिलेटर दिनु पऱ्यो कि, क्लच परेन, क्लच थिचेर एक्सिलेटर दियो भने नि साउन्ड आएन कि तिम्रो।
एक्सिडेन्ट परेन।
किनभने मैले रोक्ने बेलामा क्लच पुरै थिचेर ब्रेक हान्न सिकाइरहेको छु नि होइन साथी। रोक्ने बेलामा जहिले पनि मैले किन क्लच थिचेर ब्रेक हान्न सिकाइरहेको छु भने तिम्रो झुक्केर एक्सिलेटर थिच्यो भने पनि गाडी नगुडोस् भनेर चाहिँ क्लच थिचेर ब्रेक लगाउनु सिकाएको हो कि है।
ए
अब तिम्रो क्लच थिचेर झुक्केर मानौँ होइन, ल हेर है, ल गयो है, अगाडि गयो, सर गयो। अब रोक्ने बेला ब्रेक भन्छु मैले, क्लच थिचेर ब्रेक लगायो भने झुक्केर एक्सिलेटर लामै थिचेर गएन क्या गाडी के।
थिचेन भने त उहाँ लम्बै गयो नि।
ल अब यता सुन है, मैले भन्न खोजेको के भने क्लच थिचेर ब्रेक लगाउनु ल्वात्तै लाएर छ नि, स्वाट्टै यो गाडी छ नि, अब तिमीले गयो होइन, झुक्केर क्लच थिचेर ब्रेक लगायो भनेर झुक्केर एक्सिलेटर थिच्यो भने त गाडी गएन नि त होइन।
अँ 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 अँ
अब मानौँ होइन, अब तिमीले बिस्तारै गयो, हाम्रो गाडी गइरहेछ है, सर गइरहेछ, सर गइरहेछ होइन। यताबाट आउनु त तपाईँ, यताबाट आइरहेछ गाडी होइन, ल गइरहेछ, ल मानौँ अब तिमीले होइन, ल मैले क्लच थिचेर ब्रेक हान्न सिकाएको थिएँ खास गरी तिमीले क्लच थिचेर ल झुके पख है, क्लच थिचेर ब्रेक हान्न सिकाएको थिएँ होइन।
क्लच ब्रेक तर बिर्सेर अब
तिमीले मानौँ अब क्लच थिचेनौ, झुकेर ब्रेक लगायो भनेर एक्सिलेटर थिच्यो भने यसरी भाग्छ क्या गाडी, यसरी भाग्या भाग्यो एक गियरमा यसरी भाग्ने भयो।
यो कतिमा छ अहिले गियर? एक गियर नि भाग्यो।
क्लच थिचेन अन्त ब्रेक लगायो भनेर एक्सिलेटर दियो भने त भाग्यो नि त गाडी।
अँ
तिमीले क्लच थिचेपछि एक्सिलेटर जति दियो नि साउन्ड मात्र आउने भयो, तर तिमीले क्लच थिचेन, बाइकको जस्तै हो क्या, बाइकको जे गर्यो त्यही त हो।
अँ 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 फम्छ।
अब तिमीले क्लच थिच्यौ, मानौँ क्लच थिच्यो भनेर, क्लच थिच्यो भनेर झुकेर एक्सिलेटर थिच्यो भने, क्लच थिचेन एक्सिलेटर मात्रै थिच्यो भने के हुने रहेछ त, गाडी स्पिड भाग्ने रहेछ होइन।
अँ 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 अँ
अब एक नम्बरमा त्यो कुरो भयो है, भिडियो चाहिँ बनाइराख ल।
अँ
दुई नम्बरको चाहिँ,
भिडियो फुल छ।
अँ
दुई नम्बरको कुरो है। अब दुई नम्बरमा चाहिँ के भयो भने अब हाम्रो गाडी छ नि, मैले बिस्तारै क्लच छोड्यो भने, अब यो क्लच बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन कि हाम्रो गाडी।
अँ
हेर एक्सिलेटर क्लचले हेर ल, यो जुन गाडी पनि के अब त्यो ठुलो गाडी त हुँदैन, क्लचले चल्दैन होइन।
अँ अँ
ल अब यो छ नि लाइटको गाडी चाहिँ जुन गाडी नि क्लच बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन कि।
ए
हेर त यो क्लच पुरै छोडेको छु मैले, अब भयो गाडी गुडेको गुडै छ नि, होइन त, गाडी गुड्या गुडै छ। अब तर अब हाम्रो गाडी छ नि, मैले बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन भनेको थिएँ, तर हाम्रो गाडी छ नि यसरी क्लच वात्तै छोड्यो भने अफ भयो कि।
ए
मैले भन्न खोजेको कुरो के नि, बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ हुँदैन, तर स्वाट्टै छोड्यो भने चाहिँ अफ हुन लाग्यो कि।
त्यसरी क्लच वात्त छोड्नु भएन।
अब गाडी बिस्तारै छोड्यो भने पुरै छोड्यो भने अफ भएन, भयो त हेर भएन होइन।
भएन।
तर यो गाडी वात्तै छोड्यो भने अफ हुने भयो।
है। अब अर्को 2 नम्बरको कुरो यो भयो है। अब 3 नम्बरमा है, 3 नम्बरको कुरो है।
अब 3 नम्बर।
3 नम्बरमा चाहिँ के भयो भने अब 3 नम्बरमा है, 3 नम्बरमा चाहिँ अब तिमीले रोक्ने बेलामा छ नि, तिमीले रोक्ने बेलामा के क्लच नथिची, अब क्लच मानौँ है, मैले त तिमीलाई क्लच थिचेर ब्रेक हान्न सिकाएको थिएँ नि होइन, तर मैले रोक्ने बेलामा क्लच थिच्यो भनेर क्लच नथिचिकन झुक्केर पखै
एक्सिलेटर मात्रै।
क्लच थिचेर होइन, हेर है, क्लच नथिचिकन ब्रेक मात्रै लगायो भने गाडी अफ हुन्छ कि साथी। क्लच नथिची, ल क्लच पुरै थिचेर ब्रेक लगायो भने अफ हुन्न होइन, तर ल मानौँ भयो क्लच नथिचिकन ब्रेक मात्रै लगायो भने गाडी अफ भयो कि, गाडी घुचुक्क भयो कि है। अब 4 नम्बरमा, अब 4 नम्बरमा के छ भने रोक्ने बेलामा के गर्नु पऱ्यो अरे साथी?
क्लच झ्याप्प हान्ने, ब्रेक हान्ने।
क्लच पुरै थिचेर ब्रेक हान्नु पऱ्यो होइन रोक्ने बेला। अब स्टिङ लकको कुरा पनि थाहा पाउनुपर्छ है हामीले है, स्टिङ लक है। अब यो स्टिङ हेर, अब यो न्युट्रल राख्यो होइन, अब यो ह्यान्डब्रेक न्युट्रल राखेर ह्यान्डब्रेक तानेपछि दुइटै खुट्टा चढ्यो नि केही हुँदैन है। अब स्टिङ लक है, यो पुरै हाम्रो 4 चोटि र 2 चोटि हुन्छ है स्टिङ लक चाहिँ के, स्टिङ लक चाहिँ 4 चोटि र 2 चोटि हुन्छ है, बुझ्यौ नि। स्टिङ लक चाहिँ 4 चोटि र 2 चोटि हुन्छ। यो लक यता गयो, यो पाङ्रा यता गयो, कता गइरहेको पाङ्रा? दाहिने गइरहेको होइन।
उता दाहिनेतिर।
अब यो हाम्रो 4 चोटि हुन्छ है। अब यो एक भयो, यो स्टिङ सिधा भयो के, अब दुईचोटि भयो पाङ्रा सिधा भयो के, पाङ्रा दुईचोटिमा पाङ्रा सिधा भयो, चारचोटिमा लक हुन्छ।
ए स्ट्रेट सिधा भयो नि यो। ए ए सिधा भयो। ए अब पुरै पुरै लेफ्टतिर गयो।
यो तिनचोटि भयो, अब चारचोटि भयो, यो चारचोटि भयो, पाङ्रा उता गयो। अब दुईचोटिमा पाङ्रा सिधा हुन्छ है। अब एक भयो, दुईचोटि भयो कि पाङ्रा सिधा भयो होइन।
दुई पाँच सिधा भयो। ए
अब एक, अब न्युट्रल भयो, न्युट्रलमा छ, वान गियर लानु पोतो लानु पऱ्यो, यो लाइन हुन्छ, यसो गऱ्यो वान गियर भयो होइन। अब ह्यान्डब्रेक झार्नुपर्छ है, यो रातो बत्ती बेला ह्यान्डब्रेक। अब हाम्रो गाडी उठाउने बेलामा बिस्तारै उठिन्छ, क्लच छोड्ने, नचलाउने, यत्तिकै राख्ने कि। अब फेरि स्पिड भयो भने क्लचलाई नै थिच्ने कि साथी, स्पिड भयो भने पनि क्लचलाई नै थिच्ने, नगुडिन्जेल छोड्यो स्पिड भयो भने के गर्ने अरे, क्लचलाई नै थिच्ने, नगुडिन्जेल छोड्यो स्पिड भयो भने के गर्ने अरे साथी, क्लचलाई नै थिच्ने, नगुडिन्जेल छोड्यो स्पिड भयो। अब रोक्ने बेलामा चाहिँ के गर्नु पऱ्यो,
रोक्ने बेलामा क्लच पुरै हानिदियो अनि ब्रेक हान्यो।
क्लच पुरै थिचेर ब्रेक हान्नु पऱ्यो है। ल अब यति नै हो होइन साथी। अब तिमी चाहिँ सिटमा हो, ड्राइभर सिटमा आउनुपर्छ। ल आज अब एकछिन ल गर गर तिमी नै गर।
4 5।
के छ अरे
ल सुभाष साथीले सबै कुराहरू चाहिँ अब मलाई डिस्क्रिप्सनमा मजाले बताइदियो होइन। अब त्यसै कति जम्मा 4वटा कुराहरू भन्यो भने तिमीले 4वटा कि 5वटा, सुरुमा क्लच ब्रेकको कुराहरू अनि ह्यान्ड ब्रेकको कुराहरू, अनि त्यसपछि अर्को कुरा भनेको गाडी रोक्ने, अब जे होस्, अनि यो लकको कुरा, ह्यान्डल लकको कुरा, जम्मा 4चोटिमा लक हुने रहेछ दायाँ बायाँ दुवैतिर, अनि दुईचोटि सेटमा ल्याएपछि ऊ भयो।
ह्यान्डल लकहरूको सबै भइसक्यो।
अब बाँकी कुरा मलाई चाहिँ के कुरामा डर आइरहेको भन्दाखेरि मैले झुकेर त्यो एक्सिलेटर पुरै हानिदिएँ भने होइन,
त्यसको लागि टेन्सन नगर, म भएपछि ढुक्क हो होइन। रोक्ने बेलामा चाहिँ जहिले नि यो क्लच
तिमीले फेरि उता उ गऱ्यो भने ह्यान्ड ब्रेक हानिहाल नि फेरि तिमीले यहाँ।
टेन्सन नगर न साथी, त्यसको लागि टेन्सन ल न्युट्रल भयो।
ल
ल साथी अब तिमी आजबाट ड्राइभर सिटमा हात मिलाऊ।
मैले ब्रेक गर्छु ल।
अब आजबाट ड्राइभर सिटमा हो। तिमीले होइन आज गाडी सिकेर तिमीले मेरो आशीर्वाद चाहिँ के हो भने तिमीले होइन ट्याक्कै एउटा क्रेटा लिएर हिँड्नु पऱ्यो कि साथी है। ल ल है ल ल
तिम्रो उसमा उसको बास होस् कि के अरे दुध भात होस् तिम्रो मुखमा।
सरस्वती
ल अब यतापट्टि आऊ साथी,
ल डे वान
ल है। अब ट्याक्क लगाएर
अब ओइ
ए साथी मोबाइल दुई दुईवटै छ यार। ल साथीको अब ड्राइभर सिटमा राख्नु आइरहेको छु होइन। अब ट्याक्क लगाएर
भाइलाई अब मेरो त्यो फोन पठाएको डिस्प्ले उडाइदियो।
मोबाइल फुटालिदिएको होइन। अब ट्याक्क सिट बेल्टमा लगाउला।
के छ अरे तपाईँको त्यो भ्लगमा नाम सन्तोष तामाङ।
सन्तोष तामाङ।
सन्देश तामाङ ल ल पख पख ल
ल पख एकछिन भ्लग अफ गर, मेरो एउटा फोटो खिच त।
म एउटा डेन्जर भ्लग बनाइदिन्छु म
साथीको
ल ल ल
अलिक कमेडी टाइपमा क्या।
ल ठिक छ, अहिले एकछिन बाबा
यस्तो गरौँ नत्र कमेडी टाइपको भ्लग होइन, यसको 1K celebration अब पर्सि गरौँ, 500मा चाहिँ के आइहाल्छ होइन।
हुन्छ गरिसकेको त साथी अरू के
म मेरो भ्लगमा आउनु हाल्नु परेन, एउटा फोटो खिच त यहाँबाट।
ल साथी ल ल ट्याक्क लगाएर अब पहिला ढोको ल ढोक
अनि सिट बेल्ट खोइ
त्यसरी होइन उ त्यो साइडमा के फोटो खिच्नु
कताबाट फोटो?
बाहिरबाट गऱ्यो भने ठिक हुन्थ्यो।
बाहिरबाट
बाहिरबाट खिच्यो कि
खिच्यौ त तिमीले, खिच्यौ त।
यहीँ त नखिचौँ, ऊ त्यहाँनिर खिचौँ न।
बाहिरबाट खिच्यो होइन होइन बाहिरबाट खिच्यो होइन। ल अब त्यही हो, अब साथीलाई म उ
अनि ऊ खोइ बेल्ट खोइ, सिट बेल्ट,
यहाँ ऊ यसरी स्कुटर भएर
गरिदिन्छु।
सिट बेल्ट खोइ।
आइरहेछ कि त्यही भएर
ल ल सिट बेल्ट खोइ भने
सब सिट बेल्ट लगाउनु पर्छ है, यसरी होइन साथी सिट बेल्ट लगाउने।
सिट बेल्ट कसरी यस्तो गर्ने? यसको ऊ खोइ त अनि
सिट बेल्ट यहाँ हुन्छ है, चुच्चो एरिया त्यो पछाडिपट्टि हुन्छ हेर त, हो त्यहाँ छ पायो, हो त्यो अझै पछाडि हेर त त्यहाँ।
खोइ त छैन त,
यहाँ तल खसेको
तल खसेछ निकाल्नु
त्यसले तान। साथीले अब सिट बेल्ट लगाएर अब आजबाट सुरु गर्नु पऱ्यो, नातिकन है साथी, ढ्याक्क
त्यो भ्लग गर्दै गर।
भ्लगै हानिदिउँ नि
ल ढ्याक्क गऱ्यो होइन। अब सिट बेल्ट लगाएँ होइन, सेफ्टी फर्स्ट।
सिट बेल्ट त म भनेपछि एक्सिलेटर बढाउने, यो brake clutch, ABC ABC, accelerator brake clutch.
कुन क्लच, कुन ब्रेक, कुन एक्सिलेटर भन्नु। ल ल एकचोटि छोड त, खुट्टा छोड न। ल accelerator Accelerator brake clutch भयो होइन। ल अब साथीको चाहिँ अब सुरु हुन्छ होइन।
ल
ल यता सुन, ल ढोक्नु पर्छ,
ढोकिदिनु एकपल्ट चप्प लगाएर स्टिरिङमा।
ल
ढोक्नु पर्छ, पारे त्यस्तो गर्नु पर्दैन साथी, जस ढोक्नु त ढोक्नु पऱ्यो नि त होइन।
त्यसै
ल,
ढोक्नुपर्छ होइन।
ल अब क्लच कुन रे, कुन ब्रेक, कुन कुन
यो भनेको एउटा
क्लच यो, ब्रेक यो, एक्सिलेटर यो।
एक्सिलेटर यो होइन। अब यता सुन, ल यता सुन होइन। ल क्लच थिच पुरै, ल स्टार्ट गर, क्लच थिचेर क्लच स्टार्ट गर, स्टार्ट भएन।
क्लच ब्रेक हान्नु पऱ्यो नि, स्टार्ट भयो।
यता सुन है, अब त्यो भएन। तिमीले छ नि, मैले जे भन्छु त्यो मान्नु पऱ्यो है साथी। अहिले तिमी अब यता सुन,
ल ल ल, मलाई यति कुराको डर छ कि होइन, मैले झुकेर यो एक्सिलेटर मात्रै हान्दै भने होइन।
अब म त्यसको आइडिया दिन्छु कि साथी। अब यता सुन, अब हाम्रो गाडी क्लचले मात्रै चल्छ है, दाहिने खुट्टा चलाउँदै नचलाऊ है साथी। तिमीले दाहिने खुट्टा पखान म भन्छु।
ल बायाँ बायाँ भएको।
अब क्लच म ठ्याक्कै त्यो अब तिम्रो हाम्रो गाडी सबै ब्रेक पनि क्लचले नै हुन्छ, सबै क्लचले नै कन्ट्रोल हुन्छ, दाहिने खुट्टा चलाउनै भएन साथी। अब तिम्रो खुट्टा छ नि, यो खुट्टा छ नि, यो दाहिने खुट्टा, दाहिने खुट्टा चुम्बकै हो क्या साथी। यो दाहिने खुट्टा चाहिँ चुम्बकै हो क्या है अहिलेलाई, किनभने यो दाहिने खुट्टा तिमीले मैले ब्रेक लगाउन नसिकाइन्जेल तिमीले दाहिने खुट्टा लानै भएन कि साथी है।
ए ल ल ल ल, अहिले चाहिँ मैले यति सिक्नु पऱ्यो कि क्लचबाट स्टार्ट गर्ने, क्लचबाटै अफ रोक्ने, गाडी रोक्ने।
झुक्क क्लचबाटै सबै कन्ट्रोल गर्ने, क्लचले नै सबै सिक्नु पऱ्यो है। अब ह्यान्डब्रेक यो ब्रेक तिम्रो दाहिने खुट्टा चाहिँ अहिले छैन भन्ने बुझ्नु पऱ्यो कि।
ल यहीँ। ल ल ल
तिमीले झुक्केर पनि अगाडि मान्छे आयो भने क्लचलाई नै थिच्ने, जे गर्दा नि क्लचलाई नै थिच्ने कि।
ल
अगाडि मान्छे भयो भने, अगाडि पोल भयो भने जे गर्दा नि तिमीले क्लचलाई थिच्ने है।
ल ल
हाफ क्लचमा सबै काम हुन्छ। ल अब ह्यान्डब्रेक झार, ह्यान्डब्रेक झऱ्यो है।
आज चाहिँ हाम्रो डे वान स्टार्ट है।
अब यता सुन, ल अब म एकछिन चाहिँ उ गर्छु है, साथीलाई गुडाउन प्रयोग गर्छु। ल अब क्लच पुरै थिच्यो होइन। तिमी म अगाडि मान्छे आयो भने के गर्ने रे?
ऊ ब्रेक के ब्रेक के अरे क्लच मात्रै, क्लच मात्रै हान्ने, ब्रेक पनि होइन।
ब्रेक क्लचलाई नै थिच्ने। अब हामीले गाडी गुडाउनलाई के गर्नु पऱ्यो?
क्लच बिस्तारै बिस्तारै छ।
नगुडिन्जेल छोड्ने, गुड्न थालेपछि क्लचलाई नचलाउने, फेरि स्पिड भयो भने के गर्ने?
अब क्लच हान्ने, अहिले त क्लच मात्रै हो।
क्लचलाई नै थिच्ने। जे गर्दा नि क्लच, दाहिने खुट्टा चलाउँदै चलाउनु भएन कि साथी तिमीले है।
ल ल ल, त्यो बिर्सिनु पऱ्यो छैन भनेर
जे गर्दा नि दाहिने बिर्सिने भन्दा नि साथी तिमीले यो तिम्रो यो खुट्टा एकछिनको लागि दुश्मनै हो कि है।
लक गर्ने। ल ल,
ल अब यता सुन, अब के गर्नु पऱ्यो? अब ह्यान्डब्रेक झाऱ्यो होइन।
अब गियर यो अहिले
अब गियर कहाँ छ हेर्नु है। ए ल अब पख पख साथी, यो गियर छ नि, यो न्युट्रल हुन्छ है। यो हल्लिने चाहिँ न्युट्रल हो कि साथी। हाम्रो एक गियरमा हल्लिँदैन कि, दुई गियरमा हल्लिँदैन कि, तिन गियरमा हल्लिँदैन कि साथी, न्युट्रलमा मात्रै हल्लिन्छ कि साथी यो गाडी है। अब हाम्रो गाडी छ नि, अब वान गियर भयो है। ल वान गियर भयो, वान न्युट्रल, न्युट्रल यो वान, यसो गियर चेन्ज हान्ने बेला यहाँ हान्ने हो है।
यो न्युट्रल भयो होइन। यसो
यसरी गियर चेन्ज हान्ने यसो गरेर माथि लाने हो। यसरी अलि बढी नै होइन, हेरेरले पेल्ने हो कि, यो यसो गऱ्यो अनि माथि पेल्यो कि, यो हेरेरले पेल्ने हो है साथी।
ए ए ए ए यस्तो गर्ने।
हो यसरी अहिले त अलिकति गाह्रो नै हुन्छ। ल अब त्यही भयो होइन। यता सुन, अब हाम्रो गाडी छ नि नगुडिन्जेल, नगुडी अगाडि हेर अगाडि, अब मोबाइलले ध्यान नदिने है।
ल
अब तिमीले गाडी छ नि दाहिने खुट्टा चाहिँ चलाउनै भएन है झुक्केर, स्पिड भयो भने के गर्ने रे?
ल ल ल, स्पिड भने क्लच हान्ने, मान्छे आयो भने क्लच हान्ने, क्लच अहिले त सी मात्रै क्या, बी पनि ब्रेक पनि होइन,
अनि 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 अगाडि मान्छे सी मात्रै है, ब्रेक नै होइन, एक्सिलेटर ए नै होइन, बी नै होइन, क्लचले मात्रै।
ओन्ली सी। ल
ल जाऊ अब बिस्तारै नगुडिन्जेल चाहिँ पख पख है, खुट्टा छ नि टुप्पोले चलाऊ गाडी।
ए टुप्पोले
अझै टुप्पोले, अझै अझै न्युट्रल भइसक्यो।
अझ अझ तिमी ए न्युट्रलमा हो। ए
क्लच थिच, क्लच थिच, पछाडिको कुर्कुच्चो उचाल हो, यसरी चलाउनु, क्लच थिच न हो हो अँ होइन, पछाडिको भाग उचाल्नुपर्छ है, कुर्कुच्चो उचालेर चलाउनु पर्छ है।
ए ए कुर्कुच्चा चाहिँ उठाउने, यो उता चाहिँ अगाडि चाहिँ उठाउने होइन नि। ए
यसरी पछाडिको कुर्कुच्चो उचालेर चलाउनु पर्छ है गाडी चलाउने बेलामा।
ए ल
ल अब बिस्तारै क्लच थिच पुरै, ल थिच्यो। अब यता सुन है, अब बिस्तारै नगुडिन्जेल मात्रै छोड त क्लच, नगुडिन्जेल मात्रै फिल लिएर नगुडिन्जेल छोड, अझै छोड, अझै छोड, अझै अझै, यत्तिकै राख। फेरि क्लच थिच, क्लच थिच न, यसलाई थिच्नु पर्दैन।
ए पुरै थिच्ने हो।
अनि अहिले मैले त्यत्रो भने साथी क्लचलाई थिच्नुपर्छ भनेर है।
भनेको। ल ल, गुड्न थालेपछि मैले छोड्दा नि भयो होइन,
नछोड्ने क्या, हाफ क्लचमै राख्नु पऱ्यो कि।
हाफ क्लचमा मात्रै। ल भयो।
हाफ क्लचमै पख भयो।
प्र्याक्टिस यो प्र्याक्टिस
नगुडिन्जेल छोड, अब फेरि बिस्तारै छोड, नगुडिन्जेल छोड छोड, नगुडिन्जेल छोड, नगुड फिल लिनुपर्छ कि तिमीले क्लचको कपालको रौँ जति। नगुडिन्जेल छोड, यत्तिकै राख। अब यत्तिकै गुड्यो, अब फेरि पुरै छोड्यो, अफ भयो गाडी, पुरै छोड्यो, अफ भयो कि।
ए जब गुड्नु थालेपछि त्यत्तिकै त्यही रेसियोमा राख्नु पऱ्यो
क्लच थिच पुरै, स्टार्ट गर, क्लच थिच, ल भयो, ल जाऊ बिस्तार जाऊ, नगुडिन्जेल छोड, नगुडिन्जेल, नगुडिन्जेल है, नगुडिन्जेल छोड्ने है। अगाडि मान्छे भयो एकछिन नआत्यो, ल ल छोड बिस्तारै, यत्तिकै राख। अब फेरि थिच, क्लच थिच न, हो थिच भने कि क्लच, अनि पुरै थिच्नु अहिले उठाउनु सिक्यो भने त साथी।
पुरै पुरै। ए अहिले उठाउनु मात्रै सिकेर हो। ए ए
ल ल अब यतिकै जाऊ है। ल बिस्तारै नगुडिन्छ, अगाडि मान्छे भयो भने नगुडिन्जेल छोड। हजुर छोड छोड, नगुडिन्जेल छोड। ल यत्तिकै राख, फेरि हल्का थिच। यसरी कन्ट्रोल हुनु पऱ्यो कि है। ल ल साथीले अब गुडाउनु थालेँ, अब यति भएपछि बुझिसकेँ।
अनि गुड्न थाले चाहिँ मैले हाफ क्लचमै नचलाउने,
नचलाउने, नचलाउने, गुड्न थालेपछि चलाउँदै नचलाउने।
क्लचमा गुडाउने आयो,
खुट्टा नि झिक्ने बाहिर।
ल बिस्तारै जाऊ, ल नगुडिन्जेल छोड, नगुडिन्जेल।
स्टार्ट गुडाउने
अझै ल ल, यत्तिकै राख। धेरै छोड्यौ कि साथी तिमीले, पुरै छोड्यौ। अब भयो, नगुडिन्जेल छोड भने नि त मैले।
ए
ल बिस्तारै छोड, हल्का जाऊ, हल्का नगुडिन्जेल छोड, यत्तिकै राख, अब नचलाऊ अब होइन। यत्तिकै राख्ने यसरी, क्लच यत्तिकै राख्ने के साथी।
नछोड्ने, खुट्टा नछोड्ने, त्यही क्लचमै राख्ने।
अब स्पिड हुन्छ, थोरै क्लच थिच, थोरै थिच, थिच न साथी, क्लच थिच्ने भनेको कुन हो।
ए
फेरि छोड, नगुडिन्जेल, धेरै छोड्यो, अफ भयो। ल ठिक छ, केही भएन, बिस्तारै छोड, नगुडिन्जेल, नगुडिन्जेल फिल लिनुपर्छ है साथी, फिल। तिम्रो खुट्टा दह्रो बनाएर चलाउनुपर्छ। अझै
फिल होइन।
फिल is फिलै हो, पास्ट is past भने जस्तै हो क्या साथी। यसरी के। ल नगुडिन्जेल छोड, नगुडिन्जेल छोड, यत्तिकै राख, स्पिड हुन्छ, फेरि क्लच थिच, नगुडिन्जेल छोड। ल अझै बिस्तारै नगुडिन्जेल, धेरै छोडिरहेको छ है साथी, धेरै छोडिरहेको छ है, नगुडिन्जेल मात्रै छोड्नुपर्छ, फिल लिएर। ल छोड छोड, अझै नगुडिन्जेल। अलिक नर्भस भइरहेको साथी होइन, हल्का अझै यत्तिकै राख, अब नचलाऊ, अब यत्तिकै राख, क्लच थिच। फेरि अगाडि मान्छे आयो, क्लच थिच्नु पर्दैन त साथी, अगाडि मान्छे आएपछि त क्लच थिच्नुपर्छ है, त्यो गाडी जानिदियो पख।
ए
ल यति नै हो साथी होइन। ल एकछिनपछि अब राम्रोसँग चलाउन सकेको हालिदिन्छौँ।
ल अनुभव अब अलि उठाउन अलि गाह्रो रहेछ।
अहिले एकछिनले चाहिँ साथी अलि अगाडि हेर, अगाडि ठिक छ, नर्भस भइरहन्छ साथी, ठिक छ।
अब बिस्तारै
अब एकछिनपछि नर्भस म हटाइदिन्छु।
आज डे वान हो होइन।
ल सर्रै चलाउन थालिसक्यो होइन। ल अब यसरी हो, बिस्तारै जाऊ, अगाडि हेर, मतिर काट, हजुर हजुर अझै ल छोडिदियो। ल यतिको नर्भस, अलि नर्भसनेस अलिकति हट्यो है साथीको है, नर्भसनेस नै हटाएको छ।
कति काट्ने है है
ल ठिक छ, जिरो घुमाउने हो साथी अहिले होइन। सर जाऊ, हाम्रो भाइ पनि पछाडि छन्, भाइ रियलको भाइ हो हाम्रो भाइ, न्युजिल्यान्डको भिसा लगाइसक्यो है भाइको चाहिँ।
एकदम।
हो,
नभनिदिनु न त यार, किन पब्लिकली नभनिदिनु, गोप्य हुन्थ्यो दाजुभाइ।
कट कट हुन्छ।
कट भइहाल्छ नि, तर म त कट हान्नै जाने छैन र क्लच थिच अब पुरै यत्तिकै राख, सबै काम एउटैले हुन्छ क्या।
दाइ ओए कट हान्नु।
ल साथीहरू लामो साथीकोबाट पनि देखाइदियो त नर्भसनेस, लामो सास फेरिसक्यो। तिम्रो जिम्मा मेरो भयो कि साथी, ढुक्क भयो कि ल साथीले।
7 दिनमा दाइ, 7 दिनमा कोर्स चाहिएको छ है हामीलाई, 7 दिनमा रोड टेस्ट चाहिएको छ हामीलाई।
ल जाऊ यस्तै जाऊ बिस्तारै ढुक्क भने पास हो, ढुक्क पास हो है। आयो साथी आयो, उडाउने हो नि त साथी। ल ल बिस्तारै जाऊ, पास नभइन्जेलसम्म के गर्नु, कहाँ अहिले बर्बाद हुँदैन नि सबै।
तपाईँ सक्नुहुन्छ।
आफ्नो गाडी भए त हानिन्थ्यो होला होइन, अर्कै गाडी भरे तनाव हुन्छ। ल साथीले मस्त हान्ने, यो दाहिने हात हात चलाउनु हुन्न है साथी, पर गाडी आइरहेको छ। जय श्री राम। ल अगाडि हेर, अगाडि क्लच छोडिदियो, धेरै छोड्यो है साथी, क्लच थिच, अगाडि आउनु बिस्तारै छोड। ल ठिक छ। ल अब यही हो, साथीले मजाले चलाउनु थाले होइन, अब 2-3 दिन पछाडि एक्लै चलाउँछन्, त्यो पनि हेर्नु होला है। ल साथी अब एकछिन अब हामी चाहिँ के गर्न लागिरहेछौँ भने क्लच थिचेर ब्रेक लगाउन सिकिरहेछौँ होइन। अब त्यही 10-15 मिनट भयो, अब यसो ब्रेक ल क्लच पुरै थिच, क्लच थिचेर बिस्तारै बिचको ब्रेक हान। ल ब्रेक कुन हो, ब्रेक हान, ब्रेक छोड। फेरि जहिले पनि रोक्ने बेलामा चाहिँ क्लच थिचेर ब्रेक हान्नुपर्छ क्या है। ल जाउ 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 बिस्तारै जाउ,
फिलमा।
काट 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 काट, मतिर काट, अझ मतिर, क्लच थिच, पुरै थिच क्लच, बिस्तारै ब्रेक हान। ल रोक्ने बेला।